हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि आज अर्को नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईँहरूलाई कुरा गर्न जाँदैछु धेरै साथीहरूले मलाई सोधेको प्रश्नको बारेमा र मैले आफैले पनि एउटा भनौँ न मेरो भोगाई सुनाउन जाँदैछु। थम्बनेल पनि देखिसक्नु भएको छ होला। हामी चाहिँ अहिले भर्खरै हामी दुईजना एउटै कम्पनीमा काम गर्छौँ र सँगै काम गर्छौँ, एसएसडब्लु भिजामै सँगै बसेर सँगै काम गर्छौँ। र विशेष गरी अझ मैले मेरो श्रीमतीलाई ल्याउँदाखेरि चाहिँ यताबाट नै चाहिँ प्रोसेसहरूको धेरै कुराहरू गरेको हो र कन्सल्टेन्सीलाई कुनै पनि रिक्वेस्ट गरेको होइन। यो विषयमा चाहिँ कसरी सम्भव भयो त, मैले चाहिँ यी कुराहरू कसरी मिलाएँ, त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्न जाँदैछु। बाई the way, भोलि बिहान तपाईँहरू आफ्नो श्रीमतीलाई मात्रै नभएर चाहिँ तपाईँहरू आफै आउँदाखेरि अथवा तपाईँ यता आइसकेपछि पनि भोलि बिहान कोही आफ्नो साथीभाइहरूलाई यसो रिकमेन्ड गर्दाखेरि अथवा भनौँ सेवकाई गर्दाखेरि एकदमै तपाईँलाई चाहिँ यो भिडियो काम लाग्न सक्छ। मैले चाहिँ कसरी गरेँ त्यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र आगामी दिनमा पनि यस्तै कन्टेन्टहरू आउँदै गर्नेछन् भन्दै भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त अब म आएको 2 वर्ष जति भयो होइन, अनि मेरो चाहिँ अब खाइसेमा काम गर्ने क्रममा अब मेरो मात्रै नभएर धेरैको हुन्छ होला त्यस्तो होइन। अब अलिकति खाइसेमा राम्रै आफ्नो छाप बस्यो भने केही कुराहरू राख्न सजिलो हुन्छ होइन। त्यसै तरिकाले मैले पनि खाइसेमा चाहिँ एउटा कुरा राखेको थिएँ, म चाहिँ यही खाइसेमा काम गर्छु, प्लस मेरो श्रीमतीलाई पनि यतै लिएर आउन चाहन्छु भनेर चाहिँ मैले पहिले नै एउटा चाहिँ आफ्नो कुरा राखेको थिएँ। त्यो कुरा राखिसकेपछि चाहिँ खाइसाले पोजिटिभ कुरा दियो मलाई चाहिँ, ठिक छ नि त, ल पास भएपछि भन् भन्ने खालको कुरा गऱ्यो होइन। मैले पास भइसकेपछि चाहिँ ल पास भयो यताउता भनेपछि चाहिँ मैले अब इन्टरभ्यू पनि लिएन होइन, कम्पनीले इन्टरभ्यू पनि लिएन, ठिकै छ तँ भइहाल्यो तेरो विश्वासमा भनेर चाहिँ सिधै यहाँबाट चाहिँ नाइते पठाइदियो होइन। नाइते पठाइदिएपछि श्रीमतीले चाहिँ नाइतेमा साइन गरेर बाँकी प्रोसेसहरू स्टार्टिङ भएको हो। अब यो कुरामा मैले फ्री टिकट, फ्री भिजा पनि भनेको छु। अब भिजा त लगभग तपाईँको फ्री नै भयो। अब नेपालबाट कन्सल्टेन्सीले तपाईँको अब भनौँ न कम्पनीहरू सेवकाई गरिदियो यताउता भने त पैसा लान्छ नि त, 2 लाख 3 लाख अब डिमान्ड गर्छ नि, त्यो अनुसार हामीले पैसा दिनुपर्ने हुन्छ। र मेरो श्रीमतीको केसमा चाहिँ त्यो भएन, त्यो चाहिँ अब 1 रुपियाँ पनि भएन, किनभने त्यो मैले नै यहाँबाट चाहिँ भनेको भएर उता चाहिँ कन्सल्टेन्सी हुनुपर्छ फेरि नेपालमा है, एउटा न एउटा कन्सल्टेन्सी चाहिँ हुनुपर्छ। यत्तिकै ऊ श्रीमतीले स्वयं आफैले चाहिँ गर्नु मिल्दैन, किनभने यहाँ पनि एजेन्सीले नै कन्ट्याक्ट गरेर एजेन्सी टु एजेन्सी गरेर चाहिँ न्युखान भन्छ जुन अब इमिग्रेसनमा चाहिँ काम गर्नुपर्ने हुन्छ होइन, यहाँ कन्सल्टेन्सी चाहिँ चाहिन्छ। त्यो कारणले हामीलाई नै पठाएको कन्सल्टेन्सीलाई चाहिँ मैले रिक्वेस्ट गरेर मेरो चाहिँ यस्तो हो, मैले कम्पनीसँग कुरा गरेको छु, तपाईँहरूले चाहिँ मलाई हेल्प गरिदिनु पऱ्यो भनेर चाहिँ त्यसरी चाहिँ मिलाइयो। र त्यो मिलिसकेपछि चाहिँ अब उनको प्रोसेसहरू अगाडि भयो र के भन्छ भिजाको पैसा लागेन। र टिकटको केसमा चाहिँ के भयो भने अब टिकट चाहिँ मैले आफै लिएको हो, कम्पनीले दिन्थ्यो होला सायद, हामीलाई चाहिँ दिएको थियो होइन। मैले चाहिँ के भने किन मैले आफै तिरेँ भने अब कम्पनीलाई एक मैले मान्छे ल्याउँछु भनेर रिक्वेस्ट गरेको छ, अब त्यो भनेको यहाँ आएर 1 महिना 2 महिना काम सिक्नै लाग्छ र अब 1-1.5 महिनामा त्यति साह्रो काम पनि हुँदैन, अब फेरि पनि स्यालेरी त दिन्छन् उनीहरूले। त्यो कारणले अब कम्पनीलाई पनि कति कुरामा चाहिँ ल भिजा पनि दिए होइन, अब टिकट पनि दिए भन्नु भनेर चाहिँ मैले नै गरेँ। र पछि मलाई अब त्यो टिकटको बारेमा नि केही प्राइभेट कुराहरू भएको छ कम्पनीसँग, त्यो अब सबै कुरा यहाँ नगरौँ होइन। अनि त्यसरी चाहिँ हामी चाहिँ एकै ठाउँमा सेटल हुन सम्भव भएको हो। र अर्को कुरा चाहिँ अब कति मान्छेहरूले के भन्छन् भने अब सम्भव थिएन, जापानमा हुँदैन, कसरी मिल्यो भन्ने कुराहरू गर्नुहुन्छ। अब विशेष गरी म चाहिँ प्राइभेट कम्पनीमा काम गर्ने हो होइन, युरियो रोजिम होम भन्छ। अब नर्सिङ केयरको पनि फरक फरक सेक्टरहरू छ। अब त्यो किसिमले म चाहिँ युरियो रोजिम होम भनेको चाहिँ कसै व्यक्तिको कम्पनी हुन्छ होइन, त्यो व्यक्तिसँग सम्बन्धित भएको भएर र व्यक्तिसँग चाहिँ अब राम्रो कनेक्सन भएको भएर चाहिँ मैले त्यो तरिकाले चाहिँ आफ्नो श्रीमतीलाई यहाँ ल्याउन सम्भव भयो होइन। त्यो भएपछि चाहिँ अब कुनै सरकारीमा पनि नमिल्ने चाहिँ होइन। मैले यहाँ अरू सरकारी सिसेचुहरू अथवा यो रोजिङ होम के भन्छ नर्सिङ केयरको चाहिँ उसमा संस्थामा पनि मैले कुरा गरेर हेरेको थिएँ र उसले चाहिँ मलाई एउटा सरकारी नर्सिङ केयरमा चाहिँ के भनेको थियो भने यदि ल्याङ्ग्वेज लेभल चाहिँ N3 भन्दा माथि छ भने हुन्छ म ल्याइदिन्छु, तँलाई र उसलाई चाहिँ सँगै राखिदिन्छु पनि भनेको थियो होइन। अब अहिले नै नेपालबाट त्यो सम्भव भएन N3 गर्नलाई।
मैले चाहिँ जस्ट बुझ्नको लागि चाहिँ त्यो गरेको थिएँ र त्यसरी चाहिँ नमिलेपछि मैले पछि उसलाई चाहिँ आफ्नै कम्पनीमा कुरा गरेर त्यसरी चाहिँ मेरै पहलबाट चाहिँ भनौँ न हामी चाहिँ यता सँगै भएका छौँ। अब यो विषयमा चाहिँ कसरी अब भनौँ न यही नै हो लगभग मोटामोटी कुरा। र विशेष गरी अब मेन कुरा भनेको चाहिँ खाइस्यामा तपाईँलाई कसरी हेर्छन् भन्ने कुरामा भर पर्छ है। अब उनीहरूलाई मान्छे चाहिएकै भरमा जो भए पनि हुन्छ भन्ने कुरा त हुँदैन नि त, किनभने अब कसैलाई इन्टरभ्यू नै नलिएर अब कस्तो के छ, भाषाको लेभल कस्तो छ, कुनै पनि कुराहरू विचारै नगरिकन त ल्याउने कुरा त हुँदैन नि त जापान जस्तो ठाउँमा। तर मेरो चाहिँ त्यो सम्भव भयो, एउटा भनौँ लकको कुरा पनि होला सायद, अब भगवान्को कृपाले पनि होला। प्लस अब एउटा उनीहरूले स्वयं मलाई पनि भनेको थियो, अब तेरो केकाहरू राम्रै छ, तेरो कुराहरू राम्रै सुनेको छौँ हामीले, त्यो कारणले गर्दा ठिकै छ, तिमीहरू दुईजना राम्रोसँग काम गर्छौ भने भन्ने खालका कुराहरू पनि खाइस्याले गरेर मलाई चाहिँ त्यो पोसिबल गराइदिएको हो है। अब तपाईँहरूको केसमा पनि जब कुनै पनि ठाउँमा काम गर्न आउनुहुन्छ, काम गर्नुहुन्छ भने चाहिँ आफूबाट आफ्नो इमान्दारिता भन्ने कुरा जहाँ पनि चिनिन्छ है। मान्छेहरूले हरेक कुरालाई मूल्याङ्कन गरेको हुन्छ र त्यो मध्ये सबैभन्दा एउटा मान्छेको देखिने कुरा र मान्छेले मूल्याङ्कन गर्ने कुरा भनेको तपाईँको इमान्दारिता हो, हाम्रो इमान्दारिता हो। त्यो कुरालाई पनि एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु, किनभने जापानमा कामभन्दा अरू कुनै कुरामा खाङ्के नाइ भन्ने खालको कुराहरू सुन्नुभएको छ होला, त्यो होइन। मान्छेले जहाँ पनि आफ्नो इमान्दारिता लाई चाहिँ लिएर हिँड्यो भने चाहिँ आफ्नो इमान्दारिताले मान्छेलाई एउटा पहिचान दिन्छ, एउटा नाम दिन्छ साथीहरू। सो मेरो पनि एउटा चाहिँ लकली मेरो चाहिँ यो सम्भव भएको चाहिँ यिनै यिनै रिजनहरू हो होइन। मैले यति धेरै उ पनि गरेन। जस्तो तपाईँहरूले पनि त्यस्ता कुराहरूलाई ख्याल गरेर गर्नुहोला। र भोलि बिहान अब यो कुरामा चाहिँ कस्तो छ भने अब नेपालबाट अहिले डिमान्डहरू भए तापनि अब पैसाहरू अलिक धेरै लाग्ने यताउता जस्तो सिस्टमहरू पनि छ धेरै ठाउँमा। अब कतिले चाहिँ खाइस्या पनि नमिल्ने खालको अवस्था पनि छ। त्यो भए हुनाले अब कोसिस गर्नुहोस्, अहिले राम्रो डिमान्डहरू छ, नभएको होइन, अब डिमान्डहरू छ, यहाँ आएर पनि ठिकै छ, मेहनत गर्न सक्ने मान्छेहरूको लागि भोलि भविष्य पनि राम्रै छ भन्न चाहन्छु। र आगामी दिनमा फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। र यो भिडियोमा धेरै साथीहरूले अलिकति क्युरियोसिटी राखेको भएको कारणले गर्दा चाहिँ मैले यो भिडियो बनाएको हो। नेक्स्ट भिडियोमा तपाईँहरूलाई अझै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू पनि गुड रहनुहोस्, म पनि गुड रहन्छु भन्दै नमस्ते, टेक केयर, जय नेपाल, बाई बाई।